हेलो एभ्रिवान, नमस्ते, जोजोलोपा, welcome to my YouTube channel. It's me Sweta Shrestha. यो चाहिँ मेरो फर्स्ट भ्लग हुन गइरहेको छ युट्युब च्यानलमा। सो सबैजनाले माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दै आजको भ्लग यहीँबाट स्टार्ट गर्न चाहेँ। र टाइटल मेरो हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ म कहाँ जाँदैछु भनेर। म चाहिँ south ABC Annapurna base camp जाँदैछु। म चाहिँ सोलो जान लागेको होइन, साथीहरू र सरहरूसँग जाँदैछु। त्यसैले अब हाम्रो 5 डे ट्रेक रहनेछ। अब चाहिँ ढिला नगरी चाहिँ हामी पोखरा पुग्नुपर्ने हुन्छ। पोखरादेखि नयाँ पुलदेखि हाम्रो बल्ल यात्रा सुरु हुन्छ। त्यसैले चाहिँ अहिले बल्ल यहाँ बस आइसकेको छ। अहिले चाहिँ बिहानको त्यस्तै 6 बजिसक्यो। अब चाहिँ हतार नगरी पोखरा जाऊँ। अब I give you update of everything, so stay tuned guys. मेरो ल जाँदैछौँ, ल बाई बाई, राम्रोसँग बस्नु होला है। म भ्लग स्टार्ट गर्छु।
ल राम्रोसँग जाऊ। अब फोन गर्दै गर, कहाँ कहाँ पुगेका छौ त्यसको बारेमा दिँदै गर जानकारी है।
ल ल ल ल ल ल ओके
ल शुभ यात्रा छ, आशीर्वाद छ, यात्रा गरेर काममा आऊ।
ल ल बाई बाई।
ल।
ल हाम्रो आज हाम्रो यात्रा चाहिँ राम्रै होस् भन्ने चाहना छ हैन।
मेरो भ्लगमा हजुरलाई स्वागत छ।
ल फर्स्ट टाइम एबिसी गइँदैछ, कस्तो हुन्छ हेरौँ।
कस्तो हुन्छ थकाइ उपर लाग्छ त्यही हो। छ मेरो भ्लगमा दाइ, मेरो भ्लगमा स्वागत छ। हेलो गराउनु गाइस। आइसक्नु भएको छ, एकदम बिजी म्यान हाम्रो। हामी चाहिँ फाइनली पोखरा आइसकेका छौँ। अब चाहिँ यहाँबाट फेरि यो गाडीबाट सिफ्ट भएर चाहिँ यो गाडीमा जाँदैछौँ हामी चाहिँ। अब कमसेकम झिनो पुग्नलाई हामीलाई 2 घन्टा जति लाग्छ। हामी चाहिँ अहिले चाहिँ ठ्याक्क टाढी भन्ने ठाउँमा आयौँ। हो, यो बाटो आएको हामी भर्खरै यहाँ खाना खाँदै अब खाना खान्छौँ। हामी चाहिँ अब खाना खान रोकेको छौँ टाढी। के अरे ठाउँ नाम?
टाढे काँडे काँडे।
अहिले चाहिँ टाढीमा रोकेको छौँ। हामी यहाँ खाना खान थालेको। अब चाहिँ यहाँ सरहरू हुनुहुन्छ। अब चाहिँ हामी खाना खाएर अनि फेरि लाग्नुपर्ने हुन्छ झिनोतिर। अहिले चाहिँ हामी झिनो भन्ने ठाउँमा आइसक्यौँ। अब चाहिँ हामी झिनोबाट हिँडिसक्यौँ। अब ऊ त्यो पुल, त्यहाँ तलतिर पुल छ, त्यो पुल चाहिँ कट्नुपर्छ हामी चाहिँ पहिला। अनि आज चाहिँ हामी सोमरङ भन्ने ठाउँमा बस्छौँ। आज चाहिँ स्टे चाहिँ के भन्छ अरे यसलाई, खच्चड होइन के अरे, ज्ञानी रहेछ ज्ञानी। हो, अब कति थाकिने हो, ब्याग यस्तो गरुङ्गो भएको। हो, यो लामो पुल चाहिँ कट्नुपर्छ अब चाहिँ हामी। अनि बल्ल अब आज सोमरङमा गएर बसिन्छ। अझ 2 घन्टा जति हिँड्न पर्छ। तिमी त्यहाँ आए त स्पिकर बजाउँदै हिँड्दै गीत सुन्दै अब पुल काट्नुपर्ने हुन्छ। Enjoy enjoy. ओह्रालो ओह्रालो पुल कट्नलाई ओह्रालो झर्न पर्यो नि। जति थाकियो नि, जति जे जे भयो नि, अब भ्यू हेर्दै इन्जोय गर्दै हिँड्न पर्ने हुन्छ। त्यही हो। आधी साथी पछाडि, आधी साथी अगाडि, म यहाँ बिचतिर। हो, यत्तिको चाहिँ डढिनु पर्छ कि, यत्तिको चाहिँ हुनुपर्छ।
यो पुल कट्नुपर्ने हुन्छ अब। ओभर भारी भयो यार ब्याग त, थै 8 केजी त थियो होला मेरो, 7-8 केजी, 7 केजी 800 ग्राम जति थियो क्या हो।
महेश के गरेको त्यहाँ गएर?
यसरी बाटो ब्लक नगर म साथी भन्ने होइन जिस्काएको।
ए सरी सरी, होइन जानु जान पाउनुहुन्छ, नो डाउट। बरु ब्लक गर्दै गर्नु, सरी। यता चाहिँ नदेखाउनु चाहिँ लाज लाग्छ।
ए लाज लाग्छ। ल ल, यहाँको भ्यू चाहिँ यस्तो देखिन्छ। उकालो चढ्नु पर्ने हुन्छ, खै के के हो, उकालो चढ्नु पर्यो। अहिलेसम्म त गाडी पनि रिङ्गा होला नि त। ओभर थाक्यो अहिले, बन्द भएर। हामी यहाँदेखि यति माथि आइपुग्यौँ। अझै उहाँ डाँडामा पुग्न हो। यो यहाँदेखि आइपुगेको, अब माथि जान अझै आधी घन्टा जति लाग्छ होला। Good morning from Chomrong. हिजो चाहिँ मैले भिडियो बनाउन पाइनँ आफ्नो हेल्थ बिग्रेको भएर। अनि अहिले चाहिँ हामी चाहिँ यो होटलमा बसेको थियौँ। बाहिर चाहिँ यस्तो छ मर्निङ भ्यू चाहिँ। एकैछिन है गाइस, मर्निङ भ्यू हेर्न सक्नुहुन्छ। मर्निङ भ्यू चाहिँ यस्तो रहिरहेको छ। हामी चाहिँ हिजो चाहिँ यो बाटो यो पुल कटेर चाहिँ हामी लोवर झिनो हुँदै अप्पर झिनो हुँदै अहिले चाहिँ हामी चोमराङ भन्ने ठाउँमा आइपुगेका छौँ। हामी चाहिँ हिजो यहीँ बसेका थियौँ। मैले चाहिँ हिजो भिडियो चाहिँ भ्लग चाहिँ उ गर्न पाइनँ, त्यो झिनुसम्मको गराएको थिएँ, त्यसपछि गर्न पाइनँ मेरो हेल्थ बिग्रेको भएर। अब चाहिँ हामी फेरि अब अझै माथि जानुपर्ने हुन्छ। म चाहिँ हजुरहरूलाई अपडेट दिँदै गर्छु। अब हामी चाहिँ ब्रेकफास्ट खाएर चाहिँ हामी हिँड्छौँ। भ्लगमा स्वागत छ तिमीलाई।
हजुर हजुर एकदम धन्यवाद।
ठिक छ नि होइन?
हजुर एकदम ठिक छ, एकदम चिसो चिसो हुन लागिसकेको छ, राम्रो भ्यू देखेको छ यहाँबाट। सुजुता हिजो बिरामी भइन्।
बिराम भएँ अनि भ्लग कम्प्लिट गर्न पाइनँ।
हजुर अब आज चाहिँ
त्यो उसम्म त गराएको थिएँ कि त्यो पुलसम्म क्या, हामी त्यो झिनो उसम्म त गराएको थिएँ, त्यसपछि गराउनै पाएन, हेल्थ बिग्रियो।
ठिक छ।
अब आजबाट फेरि कन्टिन्यू। आज डे 2 हाम्रो ट्रेकको।
अब सुजुता फिट भइसक्यो नि।
आज हामी कहाँ जाने रे?
आज हामी दोभानसम्म पुग्छौँ।
दोभान पुग्छौँ। हजुरहरूलाई म अपडेट दिँदै गर्नेछु त्यो चाहिँ।
हस् धन्यवाद।
स्वागत छ तिमीलाई मेरो भ्लगमा। कहाँ पुग्ने हो र अब हामी? यहाँ पुग्ने हो। दोभान भनेपछि यो माथिपट्टिकोबाट पनि अझै उता हो।
दोभान हो, कहाँ हो दोभान? तिमीहरूबाट पनि पाऊ तिमीलाई।
ए कहाँ हो र?
खै त घरै घर भए जस्तो लाग्नु त।
यो पनि कटेर जानुपर्ने रहेछ भन्छ आज।
सुजातालाई कस्तो हो त?
ठिक छु, तिमीलाई कस्तो छ?
हामी त एकदम
मेरो भ्लगमा स्वागत छ तिमीलाई।
Thank you.
अब चाहिँ हामी खाजा खान थालेको।
तिम्रो भ्लग के छ?
अब हामी चाहिँ यहाँबाट हिँड्छौँ चोमरङबाट। अब चाहिँ हामी दोभान भन्ने ठाउँमा पुग्छौँ। आज झन् 8-9 घन्टा हिँड्न पर्ने रहेछ। अब हामी निस्किनु लागेको।
वाउ
वाह,
है,
हेलो सुजाता, के छ तिम्रो खबर?
हेलो, ठिक छ।
आज त एकदम उजालो देखिया छ है सुजाताको फेस।
राम्रो छ? फ्रेस फ्रेस भयो आज। ल अब आजको 6 घन्टा 6 घन्टा।
आज त एकदम ल फिट एन्ड फाइन देखिया छ। ल ल आज पनि
हामी चाहिँ अब चोमराङ होइन, चोमराङबाट निस्केर अब चाहिँ
हामी दोभान गएर बस्ने हो आजको कार्यक्रम। ल भनेको हामीलाई अब हामी 3 बजीसम्म पुग्ने हो, मान्छेहरूले हिँड्न सकिन्छ कि अब 4-5 बज्छ होला, 2 घन्टा ढिलै हुन्छ होला।
ठाडै उकालो हो।
Namaste.
नमस्ते, where are you from?
I'm coming from France.
मैले तिमीलाई के भने तिमी भोलि चाहिँ अरूभन्दा कम्ती हुँदै हुँदैन अरू भनेको नि। यस्तो बाटो भएर कति आनन्द हेर्नु, यो त अरू सबै यस्तो हो कि।
अनि बिच बिचमा यस्तो पनि रहेछ। 1170 मिटर। Welcome to Chomrong. अब यहाँबाट हामी लाग्नुपर्छ। जाउँ जाउँ। एबिसीको एरो। अब यता जाने फेरि हामी। जाउँ जाउँ जाउँ।
हिँड्न अगाडि के हेरेर मलाई? ए
यस्तो ठाडै उकालो हो, जिगज्याग जिगज्याग छ सबै। तल यत्रो यत्रो उकालो चढेर त्यो पुल कटेर हामी अहिले यहाँ अब उकालो चढ्दैछौँ। अझ दोभान पुग्न कति बेर लाग्छ। अर्को हाम्रो ग्रुप आइसक्नुभयो, हामी यहाँ कुर्दै थियौँ। आऊ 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 आऊ,
ओहो हो, थकाइ लाग्यो। आज बिहान चोमराङदेखि लोवर सिनेमा हुँदै अप्पर सिनेमासम्म आइपुग्यौँ हामी।
ओभर थाकेर
एकछिन रेस्ट गरेर
खतरा हिँड्ने है। यहाँदेखि स्टार्ट गरेको यत्रो उकालो चढेर यहाँ आइपुग्यौँ। अब चाहिँ हामी लोवर सिनेमा हुँदै अप्पर सिनेमा आइसक्यौँ। अब चाहिँ हामी
ब्याम्बोसम्म पुग्यौँ।
ब्याम्बोसम्म पुग्छौँ। ब्याम्बोबाट चाहिँ हामी दोभान हुन्छ। आज चाहिँ बस्ने चाहिँ नाइट स्टे चाहिँ। सब गाइजहरूको यहाँ खानपिन भइरह। बस्यो
यो अब ब्याम्बोमा गएर फेरि एक चरणको नास्ता गर्ने अनि चढ्ने हो कि। डस्टबिन होला, डस्टबिन खोजेर।
हामी कहाँ जानु लाग्यो भन त अब?
हामी अब त्यसको नाम बिर्स्यो, कहाँ जानु लाग्यो हामी?
ब्याम्बो।
ब्याम्बो।
जाउँ जाउँ जाउँ, हाम्रो सर खै। ल ल गाइजहरू हिँड। अप्पर सिनेमादेखि अब ब्याम्बोको तयारी। यस्तो खतरा बिगिनरलाई चाहिँ लास्ट गाह्रो हुन्छ।
तर म आएँ भने चाहिँ सबै आउन सक्नुहुन्छ, इम्पोसिबल केही छैन।
Everything is possible.
या अनि यति भएपछि भइहाल्यो नि।
Be prepared.
तपाईँहरूलाई हाम्रो लागि त 2 घन्टा होला।
होइन, लाग्दैन। फेरि भए पनि 1.5 घन्टादेखि लाग्दैन।
अनि उकालो छ कि छैन नि? उकालो छ कि छैन नि?
छैन, उकालो छैन, ओह्रालो अलिक।
छैन।
दिपिकाको हिँडाइ वा, सोलो ट्रेक हो क्या दिपिका, सोलो ट्रेक।
म सोलो ट्रेकमा छु कि।
अब हामी ब्याम्बो, हजुर यस यस ब्याम्बोसम्म पुगिन्छ होला नि है। अब सिनुवा आएपछि त
ब्याम्बोसम्म पुग्नलाई लाग्छ अरे 4-5 घन्टा।
ब्याम्बोबाट अझै दोभान पुग्ने यार।
ब्याम्बो पुग्न 1 घन्टा भनेपछि 1.5 घन्टा, अनि
तर बिगिनरलाई चाहिँ लास्ट गाह्रो हुन्छ, थाहा भएकै कुरा हो।
दोभान पुग्न चाहिँ 3 घन्टा अरे।
तर इम्पोसिबल त के हुन्न, अब हामी आयौँ भनेपछि त होइन, हर कोही आउन सक्छ, त्यही हो। गाह्रो चाहिँ ओभर गाह्रो हुन्छ त्यही।
समस्या हिँड्नमा होइन गाइजहरू, यो झोला बोक्नु हिँड्न त जति सकिन्छ, झोला चाहिँ कृपया नबोकिकन आउनु होला।
सही हो सही हो। म 8 केजीको ब्याग बोकिरहेको,
स्टप स्टप, यो हेर त, यो एकैतिर आयो जस्तो लाग्यो, लागेको छैन त्यहाँ।
हजुर भन न, तिम्रो यो लागेकै छैन अनि।
म 8 केजी ब्याग बोक्दै हिँड्दा यहाँ सर आउँदै हुनुहुन्छ, पछाडि पछाडि हुन्छ, मै सँगसँगै हिँड्दै हुनुहुन्छ।
छुने लुङ्गे म आइपुगेँ है ल।
ल जाउँ जाउँ जाउँ।
हाई गाइस भन्नु न,
मेरा प्यारा दर्शकहरू र मेरा प्यारा दर्शकहरू भनेर भन्न मिलेन, भनेर भन्न मिलेन। सुजाताका प्रिय दर्शकहरू,
मेरो दर्शकबिनहरू अब फरेस्टको बाटो आइपुग्यो। अब त उकालो छैन होला। ओभर त्यो सोमराङ र चोमराङ हो कि छोमराङ भन्छ त्यसलाई, हो त्यो ठाउँ र सिनुवासम्मको चाहिँ बाटो एकदम उकालो, कस्तो गाह्रो भएको थियो। यहाँको बाटो चाहिँ जे होस् हिँड्न सकिने खालको रहेछ। फरेस्टको बाटो आयो अब हामी। अहिले चाहिँ हामी 2360 मिटर माथि आइसकेछौँ। अब एबिसी पुग्दाखेरि त अझै 4000 कति छ अझै। माथि गएर अपडेट दिन्छु। मैले चाहिँ एउटा कुरा भन्नु बिर्सेको, के कुरा भने जुन हामी हिजो बसेको थियौँ नि नाइट स्टेवाला, हो त्योवाला होटल चाहिँ पर पर्सन भन्न बिर्साएर चाहिँ मैले हिजो हेल्थ बिग्रेर मैले खासै भिडियो गर्न पाइनँ, त्यो बमिर समिर भएर गाडीमा, अनि
तर हाम्रो पछाडिको अनि हाम्रो बिचमा जानु।
ओभर गाह्रो भएको थियो। अनि खानासाना खाएर सुतिहालेको थिएँ। हाम्रो चाहिँ 1350 पर पर्सन थियो। के अरे
हिजो तिम्रो बिस्तारमा सुतेको भ्लग हुनुपर्ने के, कसरी गर्नुपर्ने।
त्यसलाई नगर्न पर्ने थियो तर है।
त गराइदिएन तिमीहरूले।
म यस्तो कन्डिसनमा नि आयो भनेर अनि
अनि है गाह्रो हुन्थ्यो होला यार।
म त तिमी आउँछौ भन्ने त राखेकै थिइनँ।
हो अनि यस्तो ओभर भएको थियो कि मलाई त चक्कर लाग्यो होइन, लो प्रेसर,
अनि त्यहाँ अडिनै सकेको थिएन अनि
त्यस्तो भमिट भएको थियो। अनि चक्कर लागेर सक्दै सकेन क्या।
म पनि गएँ साथीहरू,
त्यस मान्नुपर्छ। हिँड हिँड हिँड,
ए खसेर फुट्यो फोटो।
बाई बाई। खै तिमी भ्लगमा बाई भन्छु, बाई बाई।
Bye bye. यस्तो बाटो चाहिँ सकिन्छ कि।
5 जना 6 जना।
पछाडि 6 जना, गौरी सरसँग 6 जना, अनि बिचमा बुद्धि सरहरू अगाडि।
उकालो आयो।
एकछिन पछि है म तिमीसँग झगडा गर्छु, यति चढ्नु
हँसायो अहिले उकालो भएर पो है।
यति चढ्छु अनि त्यसपछि भगाइदिनु।
झगडा गर्छु भन्छ नि, देख्यो भने अब त के अरे सुरुबाले पनि बुझेन क्या।
तिमी बेस्ट फ्रेन्ड भएर
स्क्यामर
आज सेकेन्ड दिन भएर हिजोको थकाइले गर्दा हिँड्न गाह्रो भएको नभए के उकालो हो र यो।
होइन।
देवान मात्रै गाह्रो हुनु जस्तो लाग्थ्यो है।
अनि त बेटी त गाह्रो मात्रै हो।
सान्त्वना के भन्छ त्यसलाई, मनको शान्ति दिनलाई होला नि। चढ चढ उकालो उकालै चढाउला ओह्राली चढाउला भने।
तर सर तपाईँहरूले हामीलाई लास्ट गर्नुभएको नि। कहाँबाट आउनुभएको? भाइ तलबाटै हो।
हजुर।
हामी सँगै हिमालयमा पुगेको थियौँ एक दिनमै।
एक दिनमै? ओ my God,
Himalaya गएर बास बसेको।
मान्नै पर्छ हजुरलाई।
हामी चाहिँ अलिक सक्दैनौँ होला।
हामी चाहिँ अलिक खै आज ब्याम्बो दियो दोभानसम्म।
के हो तिमीले मलाई त चढ्नु सकिन्न क्या।
कति हो कति है हिँड्नु जाने मान्छे त। ओहो, चमचम उकालो चढौँ अब बिस्तारै बिस्तारै। उकालो देखेपछि म पनि त्यस्तै हो, उकालो देखेपछि म पनि त्यस्तै हो क्या। हामी चाहिँ अब ब्याम्बो हुँदै दोभान यहाँ राम्रोसँग देखेर देखिएन, त्यहाँ पुग्नुपर्ने हुन्छ। हिँड्न सकेन। उकाली ओह्राली चढ्दै झर्दै। सर त सिङ्गर
ओह्रालो आयो भने फेरि उकालो आएछ।
सबै भएको जति भगवान् सबैले सम्झ्यो है।
अघि जय श्री राम भनेको कि तर जय भोलेनाथ भन्नु
ओम
भोलेनाथ होइन यार।
जय माता दी जय माता दी भन्ने हिँड्यो क्या।
ब्याम्बो तिम्रो यहाँबाट अब आधा घन्टा चाहिँ पुग्छ कि जसरी आधा घन्टा, अब
आधा घन्टा 45 मिनट। अनि
45 मिनट दोभान त पुगिहाल्छ नि जसरी पुग्छ।
दोभान पुग्न
अब हिँडेपछि बाटै बाटो
ए
जान जान बिस्तारै नआत्तिकन हिँड्ने हो त, बिस्तारै पुग्छ।
आत्तिने भन्दा नि सामान बढी भयो क्या हामीलाई अहिले नहिँड्ने।
सामान छोड्दै जाने नि नानी, खाना खाएको ठाउँमा बासमती ठाउँमा अब त्यो
म त्यही गर्नु पर्ला जस्तो लागिरहेको, म त अगाडि गएँ। मैं तो थक गई।
बहुत ज्यादा थक चुका हूँ मैं गाइस। भात पनि खान्न पनि जान्न।
घर पनि जान हो, त्यसमा आउँछ भने यार।
हामी अहिले यस्तो पल्टेर भिडियो बनाएको त्यसमा हाल्नु। हजुर बाई, राम्रो ल सर।
बाई बाई।
हजुर यस्तो लगाइदिनु है।
म हिँडेपछि बल्ल तिमीहरू हुन्छ भन्ने भयो कि अलिकति।
जिन्दगीमा
म त तिमीलाई गाह्रो भयो भनेर यसो ब्याग उचाल्ने बेला छिनछिनमा अरू गर्नु पनि पर्दैन।
ब्याग बोकिदिनु पर्यो, यसो हाँसो
ब्याग नै नबोक्दै हुन्छ, यसो अलिकति उचालेर हात समातेर ल भने धेरै हुन्थ्यो होला।
यो गर्ने हाँस समाइदिने हो। के गर्नु गाह्रो छ त्यो हामीलाई यार।
अर्कोचोटि ट्रेक आउँदाखेरि त कि त बोयफ्रेन्ड कि त बुढो नपरेपछि आउने होइन। यति चाहिँ मैले रियलाइज गरिसकेँ।
सही हो, अर्को त बिहा गरेर आउनु पर्ला जस्तो बुढै खोजेर केटा खोज्दै गर है।
बुढो कि त बोयफ्रेन्ड हो हुँदो रहेछ।
अनि
पिरै भयो
बुढै भयो
सिङ्गललाई अलिकति पीडा चाहिँ हुँदैन।
त्यही पनि चित्त बुझाउँदै सिङ्गल लाइफ रक्स भन्दै हिँड्ने हो, के गर्ने।
त्यो त चित्त बुझाउने बाटो हो।
अनि
सिङ्गरलाई केही दुःख छैन, आनन्द छ, त्यो त एउटा लाइन मात्रै हो।
केही भनाइ मात्र। के गर्नु, सिङ्गल भएपछि त्यही भन्नु परेन।
हाम्रो पीडा हामीलाई मात्रै थाहा। अझ रिल्स आउँछ, अझ कपल्सको टोनी अझ हेर्नुपर्छ, त्यही पनि अझ बेस्ट फ्रेन्डलाई सेन्ड गर्नुपर्छ, तर रिल्सबाट यस्तो साह्रो।
अनि हेर्नु पर्यो। अनि म त कपाल रिल्स पनि पुरा साथीहरूलाई हो।
भगवान्,
ब्याग ब्यागै 8 केजीको छ कि, त्यही भएर पनि गाह्रो भयो।
आफूले मान्दैन होला यार मेरो ब्याग त जोखिम चाहिँ ल्याउनु पर्ने रहेछ।
म त जोखेर आएको ठ्याक्क 8 केजी पुग्न पुग्न लाग्थ्यो। 7 केजी 800-900 ग्राम जति थियो क्या, भारी छ त्यही भएर।
तिम्रो त झोला पनि अलिकति ठुलो रहेछ नि त। मेरो झोला जम्मा 45को हो।
60को, मेरो 60 लिटरको।
ब्याम्बो जस्तो हुन लागिसक्यो यार।
बिहान आयो, ऊ त्यही हो।
मात्र ब्याम्बो हुनु अघि आयो हुन्थ्यो।
ब्याम्बु देखेर ब्याम्बु आऊ भन्ने भए त अघि नै आइथ्यो।
अयो
आइसक्यो अब त, अब ऊ त्यही हो।
भगवान्को नाम नि कति लिए यार, कहिल्यै भन्थिनस् भन्ने बेला भगवान्ले नि जय श्री राम भन्दै आयो, ओह्रालो आयो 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 आयो।
जय श्रीराम, ओम नमः शिवाय। ऊ यहीँ हो अब ब्याम्बो भन्ने चित्त बुझाउने।
यस्तै हो नि।
ऊ ब्याम्बो आयो।
ब्याम्बो आयो, ब्याम्बो त छ यत्र।
ओ त्यही
फेरि उकालो छ त। छ्या उकालो।
पुल आयो,
यो अलि सानो रहेछ।
पुल तऱ्यो। अब मै पुल तर्नु पर्यो। पुल नि खतरा खाने फेरि।
पुलमा पनि ढुङ्गा भएको पुल कति राम्रो हो। यार एबिसीसम्म त
तिमीहरू नेगेटिभमा मात्रै इमेजिनेसन गरिरहेको छौ कि।
यो बाटो फर्किने बेला त आम्मो
कति हुनु त नि पोजिटिभ पनि, पोजिटिभिटी नै हराइसक्यो अब।
आउँदै आउनु यस्तो बेला पोजिटिभिटी।
म अघि हिँड्ने बेलामा यस्तो पोजिटिभ थिएँ, हिँड्दा हिँड्दै मेरो पोजिटिभिटी त दूर दूरसम्म छैन कि।
बिहान अहिले नि पोजिटिभ छ त, हेर त कस्तो मजाले हिँड्यो।
अनि त म हेर्दा कस्तो पोजिटिभ भएर हिँड्दै थिएँ। लास्टै यो मेरो पीडा मलाई मात्रै थाहा छ।
घर गएर एक दुई दिन खुट्टा दुख्ने हो, अनि त्यसपछि त्यो एबिसीको भ्यू चल्ने पनि फेरि आउनु मन लाग्छ।
एक दुई दिन
कमान्डरकै लुगा लगाएर कमान्डर भने हो, कमान्डरको लुगा लाएर कमान्डर भने हो।
हजुर त्यस्तै हो म त यहाँ। ल ल फास्ट फास्ट फास्ट।
अब हुन्छ
निशा त आयो है, निशा त आयो ल।
Always.
अनि ओह्रालो ओह्रालो।
चितवन त सब हिँडेर भ्याएको, कुदेर भ्याएको।
आऊ आऊ निशा बिस्तारै आऊ आऊ आऊ।
हान्नु चाहिँ कसले पुल यताकाले हान्यो कि यताकाले हान्यो? हामी त बिचमा छौँ। यताकाले रहेछ, यताकाले। हजुर हामी ब्याम्बो।
फाइनली हामी चाहिँ ब्याम्बो आइपुग्यौँ 2145 मिटर माथि। फाइनली ब्याम्बो आइपुग्यौँ। यस्तो गाह्रो हुन्छ नि सिनुवादेखि यहाँसम्म आउनु, हामीलाई ब्याम्बो आउनलाई लाग्यो 3-4 घन्टे। अब अझै दोभान भन्ने ठाउँमा जानुपर्छ यहाँबाट, त्यहाँ पनि 2-3 घन्टा लाग्छ, धेरै भयो 3-3.5 घन्टा लाग्छ होला। ब्याम्बो पनि आइपुग्यो।
यो चाहिँ ब्याम्बो लोवर सिनुवाबाट अप्पर सिनुवा, अप्पर सिनुवादेखि ब्याम्बो, ब्याम्बोदेखि बल्ल दोभान। आज चाहिँ हामी दोभानतिर गएर बस्छौँ। फाइनली हामी ब्याम्बो आइपुग्यौँ। मेरो टिममा चाहिँ पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ, म चाहिँ आइपुगेँ फाइनल्ली। ब्याम्बोको भ्यू यस्तो रहेको छ। अब फेरि हाम्रो यात्रा दोभानसम्म हुन्छ। त्यो खतरा देख्यो। कति गाइजहरू अझै आएनन्, त्यहीँ बसिरहन्। आउँदै आउनु त के हो, म त पुगेको के भयो। आए आए, आउँदैछन् है, आउँदैछन्। ल जुम गर।
तिनी केही अहिले सोच्नै सकिएन।
को यिनीहरू खान्छ हाम्रो
आयो आयो ल है, ब्याम्बो आइपुग्यो फाइनल्ली। दिपिका पनि।
Buddha guest and restaurant house.
के अरे हो
स्थिति छैन गाइजहरू यहाँभित्र सुतेर बसिरहेको रहेछन्, यहीँ रहेछन् के। ल हामी चाहिँ अब ब्याम्बोदेखि फेरि दोभानतिरको यात्रा हुँदैछ। ब्याम्बो गेस्ट हाउस रेस्टुरेन्टमा आएर कट्यौँ हामीले। अब हामी दोभान गएर बस्छौँ अब। ए स्टिक, ओइ स्टिक छोडे गाइज, हेर्नु है madam. Hi guys.
I'm questioning my life existence right now. I can't. Heaven!
Oh yeah.
त्यो चाहिँ पक्कै viral हुन्छ नि
No need to be viral.
Mention that girl is heaven.
Oh.
Mysterious girl भन्यो म।
Wow. Everyone is tired. Hello, hello, hello.
पुनर्जन्म
Oh, कति जोस। जाम जाम जाम।
दोभान बसौँ भने
म फोटो पठाइदिन्छु कि स्टोरी हालेको छु, मेन्सन हालिदिन्छु।
अब भिडियो चाहिँ अब एक्लै जाँदैछु, सब पछाडि छन्। आउनु है। उकालो खतरा उकालो हो। खै त आउनुहुन्न, म त धेरै अगाडि आएछु क्या हो। कुराम कि जाम भयो फेरि।
एक्लै नि के जानुभयो फेरि, धेरै अगाडि आएछु हिँड्दा हिँड्दा। खै त म चाहिँ जाँदै गर्नु पर्ला थियो भने नि आउँदै गर्नुहुन्छ। हो सर पनि फाइनली आउनुभयो। ल ठिक छ, चल्दिउँ है त दुईजना भयो नि। अब ओह्रालो आयो, ओह्रालो पछि फेरि उकालो, उकाली ओह्राली गर्दै दोभान पुग्नुपर्ने हुन्छ हामी आज। यहाँ सकेसम्म हिँड्ने हो, हिँड्नै पर्ने हुन्छ, हिँड्नै पर्ने हुन्छ। हेलो एभ्रिवान, नमस्ते।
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 हेर त, एउटाले उल्टो उल्टो झोला बोकेर एउटालाई दुःख।
त्यही त नि।
एउटा थियो नि, कुन रे सर, कुन रे?
म जान्न यहाँबाट अब माथि।
आया। अब चाहिँ हामी दोभान पुग्न यहाँबाट त्यस्तै 20-25 मिनट लाग्दो रहेछ। अरू सब पछाडि छन्, म र सर चाहिँ अगाडि अगाडि हिँड्दैछन्, आउनेहरू पछाडि आइरहन्, तर कहाँ कहाँ देखा परे छैनन्। हामी चाहिँ अब हिँड्दै बस्छौँ। कर देखाया भने जस्तै भयो कि। हिजो त्यस्तो रन फन्नेको मान्छे म यहाँ चक्कर लागेर गभर्मेन्ट भएर आज सबसे अगाडि आफै।
सायद माथि जान सक्ने तिमी नै होला जस्तो लाग्छ मलाई।
मास्तेरी एमबिसी।
एमबिसीबाट एबिसी जाने तिम्रो स्टामिना छ कि
हजुर, हिजो त गाह्रो लागेर हो कि नसकेको मैले।
बुझ्यो त नि।
हिँड्नै नसक्नु त होइन।
अब त्यहाँबाट मोटरसाइकलमा जाने कि भोलि चाहिँ है, पर्सि चाहिँ
ओहो, फाइनल्ली welcome to Doban. कति मिटर माथि? 2505 मिटर,
2505मा आइयो हामी।
2505 मिटर। ओहो, फाइनल्ली दोभान आइयो सर।
आइयो आजको
8 घन्टा हिँड्ने होइन हामी आज?
ठ्याक्कै 8 घन्टा भयो।
8 घन्टा हिँडेर फाइनल्ली आइपुग्यौँ।
5 यता भयो, 5 घन्टा यता लाग्यो, अनि उताको 3 घन्टा बिहान 8:30 बजीदेखि हिँडेको, अब 5:30 बजे क्यास चलाएर हामी।
बुझी सर नि अब दङ्ग पर्ने होला। केटीहरूमा मै हो र, मै हो क्या हो, सब पछाडि छन्। केही छैन, आइदो रहेछ। एभ्रिथिङ is possible, impossible केही छैन। फाइनली दोभान आइपुग्यौँ। ओभर टायर्ड भयो, त्यही नै वर्थ it भयो। फाइनली दोभान आइपुग्यो। 8 घन्टाको हिँडाइपछि 8 आवर्स लाग्यो हामीलाई।
हामी 31 जना छौँ।
15 मिनट माथि होला कि हामी बस्ने ठाउँ चाहिँ, होटल चाहिँ, स्टे चाहिँ।
अगाडिपट्टि नै होटेलहरू छ र अहिले बुक भइसकेको हो। अगाडि यहाँबाट दोकानबाट चाहिँ 15 मिनट अगाडि आउनु भन्नुभएको हो।
भनेपछि दोभानभन्दा अझ 15 मिनट अगाडि
ठिक हो है, पनि लागेको।
हामी स्टे गर्ने ठाउँ चाहिँ दोभानभन्दा अझै 15 मिनट अगाडि रहेछ। ल लागौँ फेरि, केही छैन, पुगिन्छ बिस्तारै बिस्तारै। यिनीहरू प्याक भयो होला कि केही होला, यिनीहरू यतापट्टि प्याक भयो होला, अनि माथि जहाँ खाली छ त्यहीँ
के कहाँ? प्याक हुन्छ। एक दुईटा यस्तो हुन्छ, कन्ट्याक्टमा पनि को आयो भन्ने हुन्छ, अनि कसले प्याकेज लिन आयो भन्ने पनि हुन्छ कि।
गर्नुभयो होला। अँ त नि फेरि है, कसैको कलै उठ्दैन। अँ त्यो नि हो फेरि है, केही छैन, 15 मिनट हिँडेर फेरि लाउँदै गर है गाइस, हामी चल्दै। यहाँबाट चाहिँ ठ्याक्क अब हामीलाई 10 मिनट जति लाग्छ भन्नुभएको थियो, तर उकालो चाहिँ खतरा रहेछ। अँ आयो, फाइनल्ली आयो। अब सर म जतिको खुसी त को भएको थियो होला दोभान आउँदा। फाइनल्ली आइपुग्यो म्यार। थ्याट आयो आयो, ठ्याक्क 8 घन्टा हो कि अझ बढी हो हामी हिँडेको आज। इतनी खुसी मुझे आज तक नहीं हुई। 8 घन्टाको हिँडाइपछि आइपुग्नु भनेको त अम्बो, फाइनल्ली आइपुगिहाल्यो नि यार। आइपुग्यौँ आइपुग्यौँ,
हेर्नु त यहाँ, हेर्नु त यहाँ हिजोको बिरामी आज। अनि।
फर्स्ट भएछु त नि, आइपुगेँ सर।
हामी आएको त लगभग 3 घन्टा भयो।
3 घन्टा भयो।
ल त यो सबै 8जना एक ठाउँमा आज।
फाइनल्ली म चाहिँ आएँ, केटीहरू अरू अझै आउने हो, म चाहिँ फर्स्टमा आइपुगेछु आज। ओभर थकेर आयो आज त। अब हामी हिमाली हिमालय देउराली के के हुँदै एमबिसी हुँदै एबिसीतिर पुग्नुपर्छ भोलि चाहिँ। एमबिसी बस्छौँ होला सायद भोलि चाहिँ। हाम्रो रुम चाहिँ यही रहेको छ, सबै 8जना यहीँ सुत्ने भन्नुभयो सरहरूले नि। उफ ओभर टायर्ड भयो। उफ ओभर थकेला खायो यार, ओभर थकेला खायो है। 8 घन्टा पो हिँड्यो त अनि।
आनन्द भयो भुँडा कसम।